नमस्कार साथीहरू, के तपाईहरू सेयर बजारको नियमित लगानीकर्ता हुनुहुन्छ? यदि तपाईहरू सेयर बजारमा नियमित लगानी गर्नुहुन्छ, आइपिओ भर्नुहुन्छ, आइपिओ सेयरमा अप्लाई गर्नुहुन्छ भनेदेखि यो भिडियोलाई पुरा हेर्नुहोला, किनकि आज हामी तपाईहरूलाई आइपिओमा सेयर भर्दाखेरि तपाईहरूलाई सियासपा चार्ज लिएर हैरान हुनुहुन्छ भनेदेखि तपाईहरूले यो भिडियोलाई हेर्नुहोला, किनकि आज हामी तपाईहरूलाई यो भिडियोमा सियासपा चार्ज नगर्ने, सियासपा फी नलिने ब्याङ्कहरूको बारेमा जानकारी दिन्छौँ। साथीहरू, यदि तपाईहरू हाम्रो च्यानलमा भर्खरै मात्र आउनुभएको छ र सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउनुहोला। त्यसै गरी भिडियोलाई लाइक पनि गरिदिनुहोला, किनकि आज हामी तपाईहरूलाई निकै महत्त्वपूर्ण जानकारी दिनेछौँ। ढिला नगरिकन यो भिडियोलाई सुरु गरौँ। सियासपा चार्ज नगर्ने तीनवटा ब्याङ्कहरू रहेका छन्। तीनवटा ब्याङ्कमध्ये पहिलो ब्याङ्क रहेको छ राष्ट्रिय वाणिज्य ब्याङ्क। तपाईहरूले यहाँ देखिरहनु भएको छ स्क्रिनमा, राष्ट्रिय वाणिज्य ब्याङ्कले कुनै पनि चार्ज लिँदैन। यदि तपाईहरू राष्ट्रिय वाणिज्य ब्याङ्कलाई प्रयोग गरेर सेयरमा लगानी गर्नुहुन्छ भनेदेखि यसले एक रुपियाँ पनि चार्ज लिँदैन। तपाईहरूले खाता खोल्नलाई निकै सहज तरिकाले यो ब्याङ्क मार्फत खाता खोल्न सक्नुहुन्छ। फ्री चेक रहेको छ। मिनिमम ब्यालेन्स भने कति लिन्छ भनेर तोकेको छैन। त्यसै गरी दोस्रो नम्बरको ब्याङ्क रहेको छ। यदि तपाईहरू सेयरमा अप्लाई गर्नुहुन्छ भनेदेखि तपाईहरूले नबिल ब्याङ्कमा खाता खोल्न सक्नुहुन्छ। नबिल ब्याङ्कमा कुनै पनि मिनिमम ब्यालेन्स रहेको छैन। फ्रीमा चेक, फ्री चेक प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी स्टेटमेन्ट्स, त्यसै गरी ब्यालेन्सको डिटेल पनि प्राप्त गर्न सक्नुहुन्छ भनेको छ। कुनै पनि सियासपा चार्ज लिँदैन एक रुपियाँ पनि। त्यसै गरी तेस्रो नम्बरको ब्याङ्क रहेको छ एनआइसी एसिया। एनआइसी एसिया ब्याङ्कले पनि एक रुपियाँ पनि सियासपा चार्ज नलिने भनेको छ र अहिलेसम्म लिएको पनि छैन र निरन्तर नलिने पनि भनेको छ। यदि तपाईहरू यो ब्याङ्कमा खाता खोल्न चाहनुहुन्छ भनेदेखि यसमा पनि मिनिमम ब्यालेन्स हाल्नु पर्दैन। तपाईहरूले सिधै 1000 रुपियाँ हाल्नुभयो भनेदेखि 1000 रुपियाँकै सेयर अप्लाई गर्न सक्नुहुन्छ। यी नै थिए साथीहरू सियासपा चार्ज नलिने तीनवटा ब्याङ्कहरू। यदि तपाईहरूलाई हाम्रो यो भिडियो मन परेको छ भने सेयर गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, नमस्कार।